गुड मर्निङ तपाईँहरू सबैलाई आजको भक्तिको समयमा स्वागत छ। आज म तपाईँहरूसँग उत्पत्ति 1:1बाट सेयरिङ गर्न चाहन्छु, जहाँ लेखिएको छ, आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। सो यहाँ यो बिहानी हामी कुरा गर्न लागिरहेका छौँ बाइबलको सबैभन्दा पहिलो शब्द परमेश्वर है। परमेश्वरद्वारा नै सबै कुराहरू सृष्टि भए, उहाँ बिना कुनै कुरा हुन आएन, हैन। उहाँद्वारै, परमेश्वरद्वारै सबै कुरा सृष्टि हुन आए। सो कुनै पनि कुरा कसैले बनाएका होइनन्, तर परमेश्वरले, ईश्वरले बनाएको हुन्। अब ईश्वर सम्बन्धमा संसारमा हेर्छौँ भने दुईवटा पक्ष छन्। एउटा पक्षले भन्छन् ईश्वर छैन, हैन। अनि ईश्वर छैन भन्नु बडो ठुलो मूर्खता हो। भजन सङ्ग्रह 14:1 लेखिएको छ, मूर्खले आफ्नो मनमा भनेका छन् परमेश्वर छैन, ईश्वर छैन। किन भनेका छन्? अगाडि लेखेका छन्, किनभने उनीहरूको कामहरू, उनीहरूको सोचहरू, उनीहरूको तरिकाहरू भ्रष्ट भएका छन्, हैन। सो अनि अर्को पक्ष छन्, भन्छन् कि सबै ईश्वर हुन्, हैन, सबै कुरामा ईश्वर छन्, सबै ईश्वर हुन्, ढुङ्गा, माटो, रुख पात, झार जङ्गल, पशु प्राणी, मानिस सबै ईश्वर हुन्। यो पनि बाइबलले भन्दछ, यो पनि झुटो हो। सबै कुरा ईश्वर होइन, सबै ईश्वर होइन। ईश्वर, बाइबलले भन्दछन् ईश्वर एकमात्र हुनुहुन्छ, हैन। जसरी व्यवस्था 6:4 भन्दछ, परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, उहाँ भन्नुहुन्छ कि हे इजरायली हो, याद राख, तिमीहरूको एउटै मात्र ईश्वर छ, हैन। अनि उहाँलाई आफ्नो 5मा लेखेका छन्, उहाँलाई आफ्नो सम्पूर्ण शक्तिले, सारा मनले, सारा शक्तिले उहाँलाई प्रेम गर्नु भनेर। सो त्यो परमेश्वर, हैन, एक मात्र हुनुहुन्छ, जसलाई हामी जसको तीनवटा व्यक्तित्व छ, एउटा ईश्वर, तीनवटा व्यक्तित्व। पहिलो पिता परमेश्वर, दोस्रो पुत्र परमेश्वर, अनि तेस्रो पवित्र आत्मा परमेश्वर। तीनवटा अलग अलग व्यक्तिहरू हुन्। तीन व्यक्ति एक ईश्वर भनेर बाइबलले यसको विश्लेषण गर्दछ। अब जब परमेश्वरको कुरा आउँदछन् है बाइबलमा, परमेश्वरले आफ्नो विषयमा बाइबलमा के भनौँ, एक लाइनमा उहाँले भन्नुभएको छैन ईश्वर।